Class class class.
अनि मेरो एज 14 अनि क्लास चाहिँ 6 हो है।
अनि
मेरो एज 14, क्लास 8।
अब केटाहरूलाई चाहिँ मैले लिएर आउन सक्ने किनभने केटाहरू मेरो हातमा छैन। हामीलाई त कुकुरले पनि भाउ दिँदैन हौ। छ्या, निक्ल्यो निक्ल्यो निक्ल्यो। अन्जुको सामान ल्याइदे रे। गाई जस्तै है गाउँघरमा चाहिँ यहाँबाट चिच्या यहाँ बस। चक्कल पनि यिनीहरूलाई थोरै आउँछ।
गाइस, मलाई चाहिँ आउँदैन किनभने मैले लगाएको छु।
Hello guys, welcome back to our new vlog होइन। म चाहिँ फेरि भ्लग लिएर आइसकेको छु। स्वर खाँसिँदा नि बोलिरहेको छु होइन। अब हामी चाहिँ आज उता जान्छौँ होइन। दिपाहरू आएसम्म हामीले सबै मेम्बर्सलाई देखाएको छैन नि त भ्लगमा। अनि हामी चाहिँ आज चाहिँ सबै त्यो भएको जति सबै मेम्बर्सहरूलाई देखाउनु खोजिरहेको छौँ होइन। अब हामी जाँदैछौँ।
गाइस,
अनि मैले चाहिँ यो बुनुको यो चोरेर लिएर गएको, अहिले म भरे ल्याइदिन्छु होइन।
गाइस, हामी चाउचाउ चाहिँ कहिले पनि छोडेनौँ नि।
गाइज, हामी चाउचाउ चाहिँ त्यो जुनै भ्लगमा पनि खान्छ, कस्तो खन्जुहरू रहेछ नभन्नु होइन। चाउचाउ चाहिँ यस्तो घाँटी सुक्दा पनि खानै पर्ने हुन्छ, किनभने चाउचाउ खाएन भने स्वर खाँसेछ होइन। लास्ट चाहिँ चाउचाउ खाएन भने चाहिँ मर्नु नबाँच्नु हुन्छ होइन। जिब्रोमा पनि घाउ छ, त्यही पनि चाउचाउ चाहिँ खानु छोडेको छैन। फाइनली गाइज, दिपालाई चाहिँ हामीले लिएर हिँडिसक्यौँ, किनभने चाहिँ यो मोबाइल चलाउँदै थियो होइन। यसलाई किन मोबाइल चलाउनु दिनु, हामी चाहिँ नचलाइकन बस्दा भएको छ, यो चाहिँ मोबाइल चलाउनु पर्ने। यहाँ नक्कली न नक्कली छ।
म बाबासँग बोलिरहेको थिएँ।
बाबासँग बोल्छस् कि कोसँग बोल्छस् मलाई थाहा छ।
गएर हेर्नु।
ल हिँडिन् केटी हो। गाइज, अब चाहिँ हामी लाग्छौँ। कता जाने भन् त? नहाँसे गाइज, मेरो स्वर सुनेर हाँसेछ हेर्नु न, मेरो दिललाई हान्दैछ होइन। किनभने मेरो स्वर
अञ्जली घर चाहिँ गइदिउँ हामी।
अञ्जली घर चाहिँ नजाने ल।
नजाने बाप, त्यत्रो टाढा।
त्यही त, त्यत्रो टाढा हामी कहाँ पुगेको गाइज।
त्यो त कहाँ पुगेको
अनि होइन यो दिपाले चाहिँ लगाउने रे।
हुँदैन भने कति क्युट लाग्छ भने।
वाउ, ऊ लिम्बुनीको दिदी है गाइज, लिम्बुनी लिम्बुनी हो त तपाईँको बहिनी त।
लिम्बुनीको दिदी, कसले भन्यो? को
लिम्बुनी भइसक्यो थाहा छैन।
खोइ को
भ्लग हो भ्लग।
कसलाई सुनायो भन्थ्यो नि।
अँ ल ल दिदी बहिनी राम्रोसँग जानु। हाम्रो मामा सबैजनाले हाई हाई गर्दैछन्। अँ सबै हाम्रो फ्यानहरू है यो तिनैजना। दुश्मन रे भाउजू चाहिँ। ए भाउजू होइन दिदी, दिदी खुसी दिदी चाहिँ दुश्मन रे।
गाई आज चाहिँ म फर्स्ट टाइम है यिनीहरूको यो दीक्षाले भ्लग बनाउनु थालेपछि म आएको, नभए हतपतमा आउँदैन थियो क्या।
त्यही नि आउँदैन थियो होला गाइज, मैले जबरजस्ती लिएर आएको। यो बोयफ्रेन्डसँग बोल्दै थियो क्या अरे, मैले त्यो उयो गर्ने बेला हो त।
लाइन भर्खर आएको थियो साले कराउँछ।
मैले त पनि आइज माया, यता आइज। तिनजना उल्टो हिँड्ने अब छिटो। अन्जु गाइज, म अन्जु जाम है हामी अन्जुबाट। गाइज अन्जुलाई भेट्यो हामीले। यस यत्रो हिँड्नु मात्र भयो ठ्याक्कै त्यहाँ अन्जुलाई हेरेको, अन्जु जाँदै रहेछ। कहाँ गएको भने त्यो चाहिँ साथीलाई एउटा पेन्ट दिएको थियो अरे क्या। अनि फेरि आफ्नो पनि होइन अरे, अरूको पेन्ट थियो अरे। अनि अरूको पेन्ट दिएको अरे, फर्काउँदै फर्काइदिएन अरे। कहाँ हिँडेको? किन यसो घरको यता हेर त। आमा नक्कली। ला न म तँसँग आएको, हामी चारजना भ्लग बनाउनुपर्छ आज।
ए मलाई ढिलो हुँदैन, घरमा काम छोडी छोडी आएको छु।
अनि बोल्दै गर न त, भइहाल्छ नि।
जाने म माथि साँच्ची जान्छस्?
जाऊँ। अँ गाइज, हामी चाहिँ अब कसको कसको रे? उयो यही भाइको घर उता डाँडाको घर जानु लागेको।
माथि डाँडाको घर
राम कहाँ हो?
उहाँ
उहाँ माथि डाँडाको घर जानु खोजेको। किन भन् त? ड्रेस लिनु रे क्या। मैले अघि भनेको थिएँ त तपाईँहरूलाई रोडमा आउँदा आउँदै त्यो ड्रेस लिनु। अब हामी चाहिँ यहाँ पहिल्यै देखाइसकेको ठाउँ यति चाहिँ होइन। म आधीमा पुगेर भ्लग स्टार्ट गर्छु ल। यता फर्के
गाइस, सबैभन्दा अगाडि म छु किनकि म सानो छु त्यतिबाट।
हेर्न दिपा चाहिँ पच कि पच नक्कली छ है यो नयाँ ताराको सबैजना। यो दिपा हो। अनि यो मन्ता हेर्न, मन्ते
गाइस, नक्कली छु म।
अन्जु, अन्जुलाई देखाउँदैछु अब म चाहिँ होइन।
अन्त भोलिदेखि नपाउँछ हान मिल्छ न नङ पाल्नु मिल्छ।
यहाँ हेर्नु है अन्जु चाहिँ छ।
मेरो नङै काट्यो।
ल
तर म झार्दी मकै बाहिरतिर मुला ढिलो भइसक्यो क्या मलाई।
कुन हाँसो हो यो? लो ओ हेर न अन्जु, उसकै लागि आएको, हामी त अलिक फर्किन्छौँ नि।
आइज न, कुद्दै कुद्दै जाने हो नि फेरि।
ल
गाइस, तपाईँहरूलाई देखाइदिउँ अस्ति हामीले उता घर स्मृतिको साथीको भनेर यहीँ आउँदाखेरि।
अँ त्यही यहीँ आउँदा फेरि हामीले देखाएको थियौँ नि।
कान्छी काटीमा जाँदा।
अब कान्छे कालाटिङमा जाँदा देखाएको घर चाहिँ हामी जाँदैछौँ। हेर्नुहोस् गाइज, यहाँ आमा मेरो मोबाइल निकालेको यो अन्जुले कस्तो खालको हो?
गाइस हेर्नु अब कस्तो। स्मृति, स्मृति
स्मृतिको मम्मी चाहिँ हो।
म हेर्नु स्मृति आउँदैछ।
स्मृति बोक्न। अहिले मोबाइल लिएर कहाँ जाऊ भनेको छ, अहिले सर्ट हान्छु। आऊ बोला न ऐटी भनेर सुन्छ क्या,
यता कसरी क्युट देखेको छ है त।
बोला न ऐटी यहीँ आउँछ क्या, तँलाई चाहिँ जानु परेछ त्यत्रो टाढा। ऐटी भन्दा एकजना गाइस बोलाउनु थाल्यो छिटो।
भाइ बोलिरहेछ।
ऊ निक्ल्यो निक्ल्यो निक्ल्यो। अन्जुको सामान ल्याइदे रे,
अन्जुको सामान ल्याइदे रे।
गाई जस्तै है गाउँघरमा चाहिँ यहाँबाट चिच्या, यहाँ बस, यसकै सामान हो होइन, यसको सामान हामी चाहिँ कति साथीहरू कति मिल्छौँ होइन, उसको सामानको लागि हेरेर यत्रो चिच्यायो। उहाँ उहाँ हो, उहाँ डाँडामा छ घर चाहिँ, यहाँबाट देख्दा पनि देख्दैन होइन। घाम चाहिँ लागेको छ, कस्तो दामी छ गाइस।
स्मृतिलाई बोला न।
अनि यसरी स्मृति
हेलो गाइस भन न।
आइज न यहाँ एकपल्ट आइज न, सबैजना हुनुपर्छ 5जना। गाइस हामीले चाहिँ स्मृतिलाई नि बोलाइसक्यो। यो तिनवटा नक्कलीहरूलाई हेर न यहाँ, टेङ्गे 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 दिवाको नाटक हेर्न। अन्जु पनि लगा न यो।
दिँदैन।
त मोबाइल नचला त, यो अन्जु चाहिँ कस्तो मोबाइल चलाउँछ हौ अरूको।
उहिले अहिले छोडिन्छ मोबाइल।
आइज न एकपल्ट छिटो, अनि जाने हो क्या हामी पनि। नक्कल चक्कल पनि यिनीहरूलाई थोरै आउँछ।
गाइस म चाहिँ आउँदैन किनभने मैले लगाएको छुइनँ।
ए अघि चाहिँ तेरो टाउकोले लगायो। बोल न केही बोल पनि अन्जु।
पुरा साँपको जस्तो भनेको।
गाइस अब चाहिँ मैले लगाइसकेँ पुचु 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 पुचु।
पुचु पुचु कस्तो अन्जु, यो भ्लग सुमनाले हेर्नुहुन्छ नि फेरि त कति मोबाइल चलाएको।
गाइस स्मृति चाहिँ
गाइज अन्जु चाहिँ लास्टै मोबाइल चलायो यार, मलाई त रिस पो उठ्यो।
गाइस
ओए आइज न ओए, यता छ बाटो ओए। गाइज स्मृति आउँदैछ ऊ त्यहाँबाट। ऊ चाहिँ कति काम गर्छ नि स्मृति, हाम्रो तपाईँहरूलाई थाहा नै छैन। अहिले त स्मृति कहाँबाट आएको भन्दा मल बोकेर क्या, मल हुन्छ नि त्यो खेतमा, अब यस्तो तोरीहरू फुल्छ होइन यति बेला त, अब यतातिर गाउँघरमा त्यस्तै त हो नि, तोरीहरू फुल्छ।
ओइ ओइ कपालमा लेख्छ।
के भयो त अनि, आइज न एकपल्ट। ए आइज, केही हुँदैन, मैले झन् तेरो तारिफ गरिरहेको छु गाइज। अनि स्मृति चाहिँ हेर न कति कुद्यो, स्याल कुद्यो। गाइज स्मृति कुदेको हेर्नु न त्यहाँ, कुद। अनि स्मृति कुदेर आइसक्यो। स्मृति चाहिँ उहाँ, स्मृतिको चाहिँ दुईवटा खेत छ, एउटा चाहिँ उहाँ तल छ अनि एउटा चाहिँ यता माथि छ क्या। अनि स्मृति चाहिँ माथिको खेतमा मल पुर्याएर आएको मम्मीसँग। स्मृतिको मम्मी चाहिँ भर्खर जानुभयो होइन।
हेलो गाइस, खुट्टा नदेखान।
हेलो गाइज भन्न।
हेलो गाइस, म चाहिँ आधीमा आइसकेँ, आधी भ्लगमा आइसकेँ।
इन्दिरा चाहिँ नै आउँछ यार आधी भ्लगमा।
खुट्टा होइन, खुट्टा
खुट्टा हेर्नु न गाइज, यस्तो कुदेर आएको नि त हो। अनि
अरूको बारेमा म भाइ सुतिरहेको थिएँ।
के भएर आइज न एकछिन यहाँनिर सबजना आइज। ओए हामी पाँचैजना यसरी बसौँ न एकपल्ट यहाँ आएर सबैजना।
ओ यहाँ यो फोटो कस्तो छ?
आमा नक्कली, म एकछिनमा खिचिदिन्छु, आइज न एकछिनमा खिचिदिन्छु क्या म, आइज न सबैजना यहाँ आइज, यहाँ सबैजना बोलौँ एकछिन, सबै मनमा लागेको कुराहरू सबै बोल्नुपर्छ यहाँनिर भ्लगमा यार।
अन्जु म चाहिँ गइहाल्छु यार मम्मीले फेरि।
गाइज फाइनली हामी कतिजना?
पाँचजना।
पाँचजना छौँ है, पाँचजना। देख्नुभयो मैले जम्मा पारेरै छोडेँ नि, कहाँ कहाँ हुन्छ। मल बोक्नु हिँडेको मान्छे है गाइजहरू, मैले उठाएर ल्याइसकेँ।
मल बोकेर आएको।
अनि यो चाहिँ लुगा लिनु हिँडेको मान्छे, यो चाहिँ मैसँग आएको थियो दिपा मोबाइल सामान लिनु।
लुगा लिनु हिँडेको म, सामान लिन।
अनि त्यहाँदेखि दिपा चाहिँ मोबाइल हेरिरहेको थियो, त्यसलाई पनि मैले लिएर आएँ।
दिपा चाहिँ
अब केटाहरूलाई चाहिँ मैले लिएर आउनु सक्दिनँ किनभने केटाहरू मेरो हातमा छैन। केटीहरू चाहिँ मैले बोलाएँ भने आउँछ, केटाहरूलाई त थर्काइ थर्काइ ल्याउनु मिलेन। अब बोल तिमीहरू, स्मृति बोल त कहाँ गएर आएको थिइस्?
म चाहिँ उहाँ मल बोकेर खेत माथि खेत माथि संस्कारी होइन म अब होइन, अब जे सोचे त्यही त हो, त्यही पनि काम गर्दा पनि संस्कारी हुन्छ।
एकदम संस्कारी छोरी है यो चाहिँ।
अहिले
गाइस अब म भन्छु गाइस, आज हाम्रो होइन, आज भोलि आजदेखि हाम्रो चाहिँ नियम पालना भइसक्यो स्कुलमा, कपाल बाटेर आउने, पोन्स नझार्ने, नङ काट्ने,
यसरी नङ देखा त।
गाइज स्मृति
तपाईँहरूले हेर्ने नङ आज मेरो टुक्रै टुक्रा बलु दाइले गर्दा हो नि, बलु दाइले।
त्यो बलु दाइ नबिना साई जङ्गे दाइ,
खै देखा त टुक्रा। ए
नङै छैन गाइज।
जङ्गे दाइ।
हेर झन् तेरो त के हो र, मेरो त टाकटुक पारिदिएको अभिनेश गाइज, अनि मेरो चाहिँ होइन आज चाहिँ
ल बोले केटी हो बोल।
हल्का पनि
तपाईँले लाइभमा कति धेरै भन्नुहुन्थ्यो कि तपाईँ त छोटो छोटोमा आउनु है भन्नुहुन्थ्यो, तर पनि आज छोटोमा आइसक्यो। अनि उ त्यो के अरे एउटा कुरा भनौँ न, अनि तपाईँहरू दिन केही होइन
यो चाहिँ जहिले पनि आउँछ क्या आज।
म आउँछु गाइज जहिले पनि।
लाइभमा एकछिन एकछिन, अनि तपाईँहरू दिन के लाइभमा कि त्यो एज क्लासहरू सोधेको सोधे गर्नुहुन्छ।
ए अँ एज र क्लास भन्दा
अनि आज चाहिँ हामी भनिदिन्छौँ। अनि हाम्रो मेरो एज चाहिँ 14 हो। अनि तिमीहरूको भन।
Class class class.
अनि मेरो एज 14 अनि क्लास चाहिँ 6 हो है।
अनि
मेरो एज 14, क्लास 8।
मेरो भन्नु
मेरो एज 13, क्लास 6।
मेरो एज 12, 5 क्लास।
गाइज मेरो चाहिँ दिपाको छ नि यो गाला, मेरो चाहिँ डन्डीफोर आउनु थालेको छ हेर्नु त दिपाको भने मेरो चाहिँ डन्डीफोर आउनु थालेको छ गालामा।
नदेखान दिक्दा। मेरो मम्मी उहाँ पुगिसक्नु भयो कि अहिले फेरि कराउनुहुन्छ।
खोइ त कहाँ फर्किनु लाग्यो मलाई, खुरुरु कुदेर जान।
उहाँ हेरौँ अनि के भाइ हुन्छ अरे एक्लै म जान्छु क्या बरु अहिले आउने बेला म गाइज म चाहिँ होइन जान्छु बरु अहिले यो घर फर्किने बेला एकछिन बोलाउँछु होला।
ल गाइज अब चाहिँ मेरो
बाई गाइज, म अर्को भ्लगमा पनि आधी भए पनि आउँछु।
बाई बाई गाइज, स्मृति चाहिँ गयो,
कुद्दै कुद्दै गई
बाई भन, गइसक्यो,
खुट्टा
गयो है।
यो हाँसको चाहिँ नहाल्नु है सुमन अङ्कल, म लडिसकेँ। अनि म चाहिँ पुचु पुचु
गाइज हेर्नु यिनीहरू बसेको के खालको बसाइ हौ। ऐटी आइसक्यो त्यहाँनिर, मैले कहाँ पो देखाएको थिएँ, उतानिर आउँदै थियो खोइ।
ऊ त्यहाँ आउँदैछ।
ए अँ
मेरो साथी चाहिँ आइसक्यो।
फाइनली गाइज ऐटी आइसक्यो। अब एकछिन ऐटी यहाँ आइपुग्छ अनि फेरि आउनुपर्छ है भ्लग चाहिँ, किनभने सुमन दाइले हामीलाई भ्लग अलिअलि काट्दै काट्दै गर्नु भनेको छ, किनभने एडिट गर्नु बेला अलिक टाइम लाग्छ नि त। अञ्जलीको साथी लिएर आइदिइसक्यो, उसलाई के चाहिएको
हेलो भन्न पहिले त्यो सिक्रीले ए त्यसलाई हिला छिटो ल्याए।
बोल्दिनँ म यहाँ।
ए
पर्छ कि क्या यिनीहरूको त यहाँ
आइज म गएको भात पकाउनु।
अहिले आउनु पाएको छैन यिनीहरूलाई चाहिँ भात। ल म अब एकछिन अन्जुको फोटो खिचिदिन्छु है, किनभने यो मोबाइलबाट अन्जुले अँ राम राम नक्कल।
ओइ कस्तो दामी आउँदो रहेछ।
ल अन्जुको फोटो खिचिदिन्छु है गाइज यतिकै यहीँबाट। ल
बाई बाई
के बोल्न त्यो हेरेर मात्र बस्छ।
गाइज होइन मेरो चप्पल चाहिँ उता मुनि थियो, त्यो झोला झोला नि तिमीहरूलाई फेरि कट्टा हान्छु। मनिते मनिता
आइज न, के ऐटी चाहिँ आउनु पाएको छैन, जानु खोजेको।
गाइस म चाहिँ
ऊ चाहिँ जानु खोजिरहेछ है।
कालो डालो
त्यो थालबाट मस्कामा पनि संस्कारी छोरी ऊ चाहिँ। अनि यो चाहिँ दिशा।
थाहा मस्काउनेमा संस्कारी चाहिँ हुँदैन ल।
अनि अञ्चल चाहिँ त्यो ललिपप खाँदै ललिपप सकेसक्यो डन्ड उयो के भन्छ ललिपपको उयो छोड्दैन। एकछिन ल, एकछिन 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 म उता आउँछु। लु आइछिन
बसाइ चाहिँ के हो क्या?
देख्छ नि मेरो पनि ल
ल
यो पछि मेरो
बोल्न के त्यहाँ उसरी खिच्दैछ उसरी खिच्दैछ, तँलाई के
मुटु होइन। त्यो दीक्षाले चाहिँ यसरी खिचिरहेको छ, अञ्जली चाहिँ त्यहाँ हुन्छ त त्यो पम पम त्यो चाहिँ पुचुक पुचुक भन्छ, तर म चाहिँ हेडफोन भन्छ है।
एडिट गरेर पठाइदिन्छु ल। पम पम ए यता फर्क
अनि त्यहाँदेखि त्यहाँ चाहिँ दीक्षा पुरा आफै पोज दिँदै दिँदै खिचिरहेको छ क्या। अञ्जली आफ्नै पोज, मनी त आफ्नै स्टाइलमा।
भयो यता हेर।
गाइज घाम हेर्नुहोस् कस्तो दामी छ क्या घाम चाहिँ, जुम गरेर देखाउनु मिल्ने भए देखाइदिन्थेँ। अनि यहाँ चाहिँ दीक्षाहरू अझ हाँसेको
अन्जु के को लाग्यो? मन त पनि बस्यो भने होइन।
अब मन्तेको पुचुक पुचुकले
आइज के यहाँ राम्रो आउँछ दीक्षा।
अल्झायो। यता कालो आयो त है अहिले त,
ठिक छ
यता राम्रो आउँछ नि अनि
यहाँ चाहिँ क्या कालो आयो क्या। अतामा त कति साह्रो चेप्यो खुट्टा।
ओइ पुचु पुचु
दे मन्तर
गाइज हेर्नु न
श्रीमन्त र श्रीमन्त वगेर आज
साटी साटी मलाई पछि दीक्षा कस्तो भन्नु मन दीक्षा नसही बा
उता फर्किन,
हेर्न कस्तो दामी आएको थियो र अहिले।
उता यता यता थियो क्या
ओइ कस्तो दामी हेर्नु न दीक्षाको यो मोबाइलमा कति राम्रो आएको छ मन्तेलाई।
भयो
हेर्नु मन्ताको पोज चाहिँ यस्तो यस्तो,
ठाडो भयो त।
मन्ताले चाहिँ त्यस्तो पोज दिइरहेछ। अनि यता चाहिँ अञ्जली हा दिइरहेछ।
ल अब
गाइज अब
अब मेरो
बिचरा दिपाको लागि
दिपाको फोटो खिच्छ, म पक्रिदिन्छु।
पक्रिदिन्छु।
ल अन्जु चाहिँ अहिले बोल्छ कि।
उही मलाई बोल्न आउँदैन।
यता जा, यता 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 यतापट्टि बस्छ उयो अन्जु।
उही कस्तो दामी दिएको नि।
स्वर खासी स्वर खासी त हौ, धेरै बोल्नु नलाग न।
उहीमा उही झन्डै लडेन, झन्डै लडिन, झन्डै खुट्टा भएको छैन।
के हो?
के गर्नु?
गाइज यहाँ चाहिँ फोटो खिच्न आँटिरहेको छ होइन।
गाइस दिपालाई कति राम्रो देखिएको छ
अँ
अनि
हेर्नु।
पुचुको पारेर फुल्यान।
ठाडो हो भन्छ फेरि दीक्षा त।
अँ अरू उता फर्की,
तर के गाइज हेर्नु कस्तो यस्तरी गर्दा यस्तो पुचुक्क हुँदो रहेछ है। अनि
यता हेर यता हेर।
गाइस म चाहिँ यहाँ खेलिरहेको छु बच्चा बुझी।
खिच्दैन फोटो त्यहाँबाट पनि।
मलाई खिचिदिएन।
चरा उडेको र त।
ल मेरो नि यहाँ थिच्ने है, यहाँ होइन, यसो गरेर थिच्ने ल।
ल जा, पक पक के भयो?
ल यत्तिकै यत्तिकै यसो गर्दा गर्दै क्या मिलाउँदा मिलाउँदै खिच्न।
ल दिपा हेर।
गाइस यहाँ दुईवटा नक्कलीको फोटो खिचिदिँदैछु म, हेर्नु यहाँ। यी नक्कली, यता अर्को नक्कली छ गाइस।
उता हेर्न,
कति धेरै खिचेको हो।
म एडिट गरेर राम्रो गरेर पठाइदिन्छु क्या।
गाइस यसले चाहिँ पोज सिकाइरहेको छ होइन दिपालाई।
चोर
दिपा चाहिँ यहाँ के अरे पोज दिइरहेछ।
ल गाइज,
बिचार त फोटो नखिच्ने।
म नखिच्ने, मेरो पक्रिदिनु, म बोल्छु। फाइनली गाइज होइन, मैले चाहिँ फोटो खिचिसकेँ, किनभने यिनीहरूले मलाई फोटोग्राफर नै बनाएर छोड्यो।
त्यो हेर्नु एकचोटि पोज कस्तो
म चाहिँ भ्लग बनाएको थिएँ एकछिन, यहाँ अङ्कललाई बाटो दिनु त पर्यो, आफूभन्दा ठुलो मान्छेलाई।
ए सानोले पुरै देखाइदिएछ।
दिपा अङ्कललाई बाटो छोड्यो।
अनि जे छ नयाँ ताराको त छ नि, अरूको त कहाँ छ र। एडिट गरेर पठाइदिन्छु क्या गाइज।
अब म नाच्छु है त,
अनि
नक्कलीलाई फोटो राम्रो लागेन अरे गाइस।
मैले नाचेको
गाइज मेरो चाहिँ कहाँदेखिको कहिले कहिलेको लेमन्टो पनि हुन्छ।
त्यो त मेरो लेमन्डो हो त, मैले त्यस्तो लेमन्डो किनेको थिएँ त्यसको, त्यो पनि दुइटै। उसले त एक गीतमा नाचेको छ गाइस।
ल खोल्न क्या, उसलाई यही फोटो राखेको छ।
तेरो थाहा छ भने त मैले भर्खर फोटो खिच्छु नि त अहिले।
गाइज यिनीहरू चाहिँ होइन यस्तो भन्छ क्या, मेरो वालपेपरमा चाहिँ यिनीहरूको यसको फोटो राख्नु पर्ने अरे। अनि त्यहाँ चाहिँ जानु र मेरो फोटो छ नि त मेरो वालपेपरमा, अनि यसलाई चाहिँ यसकै फोटो राख्नु पर्ने अरे क्या। कस्तो छन् यिनीहरू। म भोलि राख्छु क्या।
दीक्षा एकजना पुचुक पुचुक लान कस्तो देख्छ।
आमा हो त, मलाई चाहिँ दिँदै दिएको छैन यिनीहरूले।
गाइस यसको म फोटो खिचिदिन्छु।
आमा अर्को भिडियो हेर्छ,
तिमी
गाइस होइन दीक्षा यति मजा पुचुक पुचुक लाउँदा चाहिँ
जे पाइदिए बोल्छ। गाइज यसले चाहिँ मलाई फुर्क्याएको, तर म फुर्किनेवाला होइन, किनभने म केटाकेटी होइन,
गाइस होइन उसलाई फुर्क्याएको होइन।
गायो मन
किनभने म केटाकेटी होइन होइन। गाइज म चाहिँ ऱ्याप हानिदिउँ।
गाइस हाम्रो नयाँ ताराको अफिस देखिरहेछ अस्ति दीक्षाले भनेको उहाँ हो। अन्जुको घर पनि देखिरहेछ।
तर गाइज होइन, यो भ्लग चाहिँ सुमन दाले पक्कै पनि हेर्नुहुन्छ।
मन्ताको घर पनि देखिरहेछ।
अन्जल चाहिँ लास्टै मोबाइलमा बिजी छ होइन, म अहिले मोबाइल सबैले म खोजिदिन्छु। अनि
गाइस हेर्नु त उता कति राम्रो देखाएको छ घाम उहाँबाट आएर यहाँ तोरीबारी।
त्यही त म एक
तर
यो
गाइस हेर्नु न
गाइस मेरो चाहिँ चोट धेरै खासै छ।
घाम।
आज हाम्रो मोबाइलमा चार्ज, अब त्यसो नगर न, आज चाहिँ हाम्रो मोबाइलमा चार्ज छैन होइन गाइजहरू, त्यसैले अनि म चाहिँ भ्लग अलिक छिटै छिटै धेरै बनाएर छिटै छिट्टै अनि धेरै बनाएर जानु खोजेको, किनभने उहाँ गएर मोबाइल चार्ज हालेर अनि फेरि होइन लाइभ बस्नुपर्ने छ क्या।
एमा हेर यहाँ माथि ओइ इन्डिङ गरेर जानुपर्छ। यहाँ त म यहाँबाट चढ्न खोज्छु।
अनि लाइभ बस्ने छैन नि त ठाउँ, अनि त्यहाँ ठाउँ छैन भन्दा पनि चार्ज छैन नि त। अनि त्यही भएर अन्जल चाहिँ लास्टै बिजी हुन्छ मोबाइलमा हेर्नु यस्तो छ। अनि कहाँबाट यसले गरी खान्छ
ओइ म माथि चढ्यो।
मोबाइलले।
दीक्षा म माथि चढेँ, हेर त हेर त माथि चढेको यहाँबाट
गाइज यस्तो चकचकेहरूसँग आएर काहीँ काम छ त,
लड्यो भने मर्छ।
गाइस म चढ्छु।
लड्यो भने आइया पनि भन्नु पाउँदैनस्।
म झरेको।
लास्टै चकचके छ हेर्नु त यहाँ सबैजना। अनि त्यहाँ हेर्न चरा उडिरहेको छ आकाशमा चाहिँ फर्र देख्दैन होला अब हाल्दा जेलसम्म त। अनि के अरे अब चाहिँ हामी यहाँ अलिक अनि यहाँबाट हिँड्नुपर्छ। अनि त्यहाँदेखि अब चाहिँ म अन्जुसँग मोबाइल खोज्छु क्या, किनभने टिकटक बनाएको छ नक्कलीहरू। बा वाउ वाउ, हेलो भन्नु न भाइ, त्यस्तो भन्नु।
आरुष भाइ, हेलो हेलो दाइजू।
वाउ ह्यान्डसम छौ त भाइ तिमी त, वाउ कति ह्यान्डसम हौ। My God, भाइहरू चाहिँ राइडर बन्छ,
निर्मल भाइ होइन तिम्रो नाम? निर्मल, निर्मल आरुष,
राइडर बन्ने भयो भाइहरू, राइडर बन्ने भयो।
दीक्षा दिदी।
म दिन्न, एकछिन लगाएको गाइज, मैले चाहिँ एकछिन लगाएको थिएँ त्यो पचक पचक कि फचक फचक हो, मर्नै लाग्यो अन्जु।
यो गरेर हेरे म छौ नि अहिले।
आमा यो भाइ लो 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 लो, आफूभन्दा ठुलो छ साइकल त, ल पक्रिँदैन दिपा बिचरा पछाडि। बिस्तारै जाऊ है भाइ, ऊ अर्को भाइ उहाँ गइसक्यो। स्मृतिको मम्मी जानुभयो है भर्खर। अब स्मृति
केही त बोला न एकान्छा मोरी।
बाउलाई नि। ओइ दिपा, ओ गजल
बेदाइको बेजत हान्छ।
आया।
कस्तो दिला हाने।
मैले नाम चाहिँ अर्कैको लिनु खोजेको, तर मैले नलिएको हो क्या।
ए
गाइस त्यहाँ कुकुरलाई बैसा चढेर हेर्न त्यहाँ, राम्रो राम्रो म तपाईँलाई देखाइदिउँ त, हल्ला नगर, उसलो भाग्यो राम।
कस्तो मजा आएको रहेछ कि। कुदो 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 कुदो। होइन के त्यता चाहिँ गएको आउँछ क्या।
गाइस हेर्न त्यहाँ कुकुरलाई
हेर्न त्यो कुकुरलाई कस्तो मजा लागेको क्या।
बैसा चढेर हेर न त्यहाँ, ऊ लौ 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 आमा गयो नि।
ल हुला
कोते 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 आइज, च च च कोते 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 आइज, च तमी आइज, च च।
च च च च च कुदो कुदो च च च च च कुदो कुदो
उही हामी नराम्रो भएर कुकुरले पनि हामीलाई त कुकुरले पनि भाउ दिँदैन हौ। छ्या गाइज, यहाँ चाहिँ यस्तो रहेछ क्या, यो ग्रिन कलरको, अनि यहाँ चाहिँ पुर्र उफ्रे उफ्रे छ क्या। अब यी नहोला न, केही त बोल न एकान्छा।
सानो कुकुरले दलेर।
यहाँ हेर न, कुकुरले दलेर कस्तो भएको छ, म तपाईँलाई देखाइदिन्छु ल। ए, यो चाहिँ भर्खरको भर्खर कुकुरले दलेर यस्तो बनाएको हेर न यहाँ। होइन दिपा? अब गाइज, हामी चाहिँ भ्लग इन गर्छु किनभने अञ्जली
ऊ यता पनि दलिरहेको थियो, उता पनि।
पनि केही बोल्दैन, म मात्र कति बोल्नु होइन।
तिमी त बोल न।
मेरो अनुहार देख्दा देख्दा पनि तपाईँहरूलाई त रिस उठ्नु थालिसक्यो होला अचेल त होइन। कति बनाउँछ यो नक्कली, ह्यान त्यान ह्यान त्यान छप्रिनी के के भन्नुहुन्छ होला। अब के गर्नु, नबनाइकन पनि भएको छैन आया, नबनाइकन पनि भएको छैन, त्यसैले चाहिँ मैले बनाइदिएको।
सानो दीक्षा तिनीहरूको चटक चटक न चटक बनाउँदा पनि तपाईँहरूलाई उयो
अनि थोप्रा चाहिँ यस्तो, यसको थोप्रा कति हेर्नु हो, अन्जुको थोप्रा हेर्नु मन लागेको छ भन्नुभएको थियो होइन, कतिजनाले कमेन्टमा भन्नुभएको थियो जस्तो लाग्छ है मलाई चाहिँ, भन्नुहुन्छ जस्तो लाग्छ।
लाग्छ।
आया दिपा मोटी। अनि त्यहाँदेखि मैले चाहिँ आज अन्जुलाई मजाले भ्लगमा देखाइदिउँ भनेको, तर अन्जु चाहिँ खासै हेर न उहाँ भलोमतीको छैन, मोबाइल पाए पछाडि उसलाई भ्लग छ, केही चिन्ता छैन क्या। त्यसैले मैले चाहिँ अब भ्लग इन्ड गरिदिन्छु, अलिक टाढा गएर उता गएर अनि एकछिन हिँडेको खिच्छु, अनि त्यहाँदेखि इन्ड गरिदिन्छु।
चिन्दै छैन।
बाई गाइज। होइन तर इन्ड गरिदिउँ है यहीँबाट।
दाइ गाइज अहिले चाहिँ ल।
ल गाइज, हामी चाहिँ भ्लग इन्ड गर्नु जाँदैछु। भ्लग इन्ड गर्नु चाहिँ कोही पनि आएन होइन, अब के गर्नु, मन्ता पनि उता टिकटकमै बेसी छ होइन।
अनि हामी मात्र आएको दुईजना।
अब दिपा र म मिलेर भ्लग इन्ड गर्ने। आज त इन्ड गर्दै त के भन्छस्, इन्ड गर्दै ल।
Bye guys.
के खालको इन्ड हो यो, बाई गाइज रे, अनि खोक्छ।
अनि सर्यो नि त त्यो। बाई गाइज, अब चाहिँ हामी अर्को पार्टमा भेटौँला, अर्को भ्लगमा भेटौँला।
अर्को भ्लग
अनि यस्तै यस्तै भ्लग हेरी हाम्रो जस्तै हुन्छ नि भिडियो हेर्नलाई हाम्रो नयाँ तारा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, जस्तै अनि यो भ्लग च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है।
सपोर्ट गर्नु होला।
बाई गाइज, अर्को भ्लगमा भेटौँला।